घरमा यसरी भेलाउन सक्यौँ। प्रभुलाई आराधना चढाउनुभन्दा अगाडि हामी केही वचन हेरौँ। आउनुहोस्, भजन सङ्ग्रहको किताब 100 अध्यायमा हामी 1देखि लिएर 5सम्म पढ्छौँ। म 1लाई पढ्छु, तपाईँ सबैजनाले 2 यसरी गर्दै अल्टरनेटिभ गर्दै हामी पढौँ। भजन सङ्ग्रह 100। हे सारा देशहरू हो, परमप्रभुका निम्ति आनन्दको स्वर निकाला।
सारा देशहरू हो, आनन्दका साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ।
परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, हामीलाई बनाउनु हुने उहाँ नै हुनुहुन्छ, अनि हामीले आफैलाई बनाएको होइनौँ। हामी उहाँको प्रजा र उहाँको खर्कका भेडाहरू हौँ।
धन्यवाद साथ परमप्रभुको ढोकाहरूभित्र र प्रशंसाका साथ उहाँका चोकभित्र पस। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन।
5 पद हामी सबैले मिलेर पढौँ।
किनभने परमप्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ र उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ।
किनकि परमप्रभु भला हुनुहुन्छ, उहाँको कारण सदा रहिरहन्छ र उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ। आउनुहोस्, यसैको भजन सङ्ग्रह 95मा आउनुहोस्। 95को हामी कसैले पढिदिनुहोस् 2लाई।
धन्यवादका साथ उहाँको उपस्थितिमा आओ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ।
हजुर, अनि 6 पदलाई पनि पढिदिनुहोस्।
आओ हामी धन्यवाद गरौँ र निहुरौँ, परमप्रभु हाम्रा सृष्टिकर्ताको सामु घुँडा टेकौँ।
हजुर, 7लाई पनि पढिदिनुहोस्।
किनकि उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको खर्कको प्रजा र उहाँको हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने।
हजुर, धन्यवाद। अहिले हामीले पढेर गयौँ 100को 100 के अरे 100 पदको 1देखि 5 पदलाई। अनि आज हामी प्रभुलाई है, प्रभुको मान्यतालाई, प्रभुले गर्नुभएको हामीलाई उहाँको सेक्रिफाइसलाई हामी जान्छौँ, उहाँले गर्नुभएको बलिदानलाई हामी जान्दछौँ। त हामी त्यो सम्झना गर्दै आज हामीले प्रभुको आज यसरी घरमा हामीले आएको छौँ उहाँलाई यो समय दिनका निम्ति है। अनि अब यसमा पहिला आउनुभन्दा अगाडि आज हामीले हाम्रो प्र्याक्टिकल लाइफमा पनि हेर्नुपर्दछ, हामी कतिको आज हामी यो प्रभुलाई चढाउनु, उपासना चढाउनु, आराधना चढाउनुको निम्ति आज हामी के अरे यो योग्यताको छौँ कि छैन है। हामीले आज प्रभुले हामीलाई गर्नुभएको अनुसार हामीले हाम्रो बाहिरी जीवन है हामीले कसरी बिताइरहेको छौँ त्यो पनि आज हामीले ख्याल गर्नुपर्दछ। अनि यहाँ एक पदले भन्छ, हे सारा देशहरू हो, परमप्रभुका निम्ति आनन्दको स्वर निकाला है। आज हामीले प्रभुको आज हामीले आज उहाँलाई उहाँको प्रशंसा गर्नुपर्छ है। आज उहाँले हामीलाई उहाँले गर्नुभएको कार्य, उहाँले गर्नुभएको कामको निम्ति आज हामीले प्रेस गर्नुपर्छ, हामीले प्रशंसा गर्नुपर्छ। उहाँले गर्नुभएको त्यो आज सेक्रिफाइसलाई है, बलिदानको निम्ति आज हामीले प्रेस गर्नुपर्छ सधैँभरि है। अनि दुई पदले भन्छ है, आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ है। आज आनन्दको साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ भनिकन आज हामी कतिको आनन्दित छौँ है। आज प्रभुको घरमा आउँदा है, आज हामी कुन हृदयले आएको छौँ प्रभुको घरमा, आज हामी के है, आज हामीले एउटा है आज एउटा नर्म्स मात्रै, एउटा फर्मेलिटिज मात्रै आज गर्नको निम्ति आइरहेको छौँ कि है, आज कसैको करले आइरहेको छौँ कि के आज हामीले है परमेश्वरले आज हामीलाई गर्नुभएको कार्यतालाई, उहाँको मान्यतालाई हामीले है आज आफ्नै आज लिएर हामीले प्रभुको घरमा आएको छौँ कि है। यसर्थ आज हामीले जब घरमा आउँदाखेरि आज बडो आनन्दको साथ है आज उहाँले गर्नुभएको कार्यको निम्ति आज हाम्रो भित्रबाट है आज एउटा जोस हुनुपर्छ। उहाँलाई चढाउनुको निम्ति एउटा हाम्रो भित्रबाट एउटा है आज हामीले आज एउटा आनन्दको साथ है यसरी प्रभुको घरमा आउनुपर्छ। जसरी आज कसैले आज हामीलाई है आज एउटा बाछालाई है आज बाँधेको बाछालाई त्यसलाई छोड्दाखेरि फुकाल्दाखेरि आज कसरी आज त्यो उफ्रिँदै यता र उता दगुर्छ है, उसलाई त्यसरी नै आज हाम्रो भित्र है आज एउटा आज हाम्रोमा त्यस्तो जोस हुनुपर्छ, एउटा उम्लेको पानी जस्तो, किनकि उहाँले हाम्रो निम्ति आज गर्नुभएको उहाँको दुःख उहाँको निम्ति आज हामीले अनि सेवा गर्नुपर्दछ। अनि उहाँलाई है उहाँको सामु है हामी यसरी है भजन गाउँदै उहाँको सामु आउनुपर्दछ। अनि 4 पातलाई पढिदिनुहोस्।
धन्यवादको साथ उहाँका मूल ढोकाहरूभित्र र प्रशंसाका साथ उहाँका चोकहरूभित्र पस।
हजुर
उहाँलाई धन्यवाद चढाऊ र उहाँको नामलाई धन्यको भन।
हजुर, आज हामी जब प्रभुको घरमा आउँदछौँ है आज यहाँ भन्दछ है धन्यवादको साथ उहाँको मूल ढोकाहरूभित्र र प्रशंसाको साथ उहाँका चोकहरूभित्र पस्छ है। आज जब हामी घरभित्र पस्छौँ है आज परमेश्वरलाई आज हामी धन्यवादको हृदय लिइकन आज है आज हाम्रो उहाँको घरमा आज यसरी है आज हामी आउनुपर्दछ है। अनि आज यसमा आज फर्दरको लागि अघि हामीले पढ्यौँ 95 को दुई पदलाई पढिदिनुहोस् त।
3। धन्यवादको साथ उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाउँदै आनन्दको स्वर निकालौँ।
हजुर, आज हाम्रो धन्यवादको साथ हे आनन्दको स्वर निकाल्नु पर्दछ हे आज, किनकि आज प्रभुले हे आज हामीलाई हे छुटकारा दिनुभएको छ र त्यही कारणले गर्दा हे आज उहाँले कस्तो कस्तो आज कार्यहरू गर्नुभयो है। आज हामीले हे प्रभुले आज सुरुदेखि नै है आज हामीले हेऱ्यौँ भने हे उहाँले आज आफ्नो स्वरूपमा बनाउनु भयो है। आज हाम्रा आज खाना पिउनका लागि हेर्नका निम्ति आज हामीले हाम्रो हरेक आज हाम्रो बडीमा हाम्रो मा हेऱ्यौँ भने है आज उहाँको आज काम एकदमै है आज अचम्म छ है। अनि त्यो कारणले गर्दा आज उहाँलाई आज हामीले जब हामी प्रभुको घरमा आउँछौँ, प्रभुको आज इङ्ग्लिसमा भन्छ त्यहाँ गेट भन्छ है, अनि अर्को वर्ड्स भन्छ त्यहाँ कोर्ट भन्छ है। सो त्यो प्रकारले आज जब हामी आउँछौँ है, सो हामीले आज उहाँको घरमा आउँदा चाहिँ आज हृदयबाट आज आनन्दको साथ उहाँलाई हामीले धन्यवादको साथ हामी प्रभुको घरमा यसरी आउनुपर्दछ। अनि यो 95 को 6 र 7 लाई पनि पढिदिनुहोस्, 6 अनि 7 लाई पनि।
आओ हामी धन्यवाद गरौँ र निहुरौँ, परमप्रभु हाम्रा सृष्टिकर्ताको सामु घुँडा टेकौँ, किनकि उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको खर्कको प्रजा र उहाँको हातका भेडाहरू हौँ।
हजुर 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 हजुर
आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने।
हजुर। यहाँ है 6 पदमा भन्दछ है, आओ हामी दण्डवत गरौँ। आज प्रभुको हामीले है दण्डवत गर्नुपर्दछ है र निहुरेर हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ। आज है प्रभुको उपस्थिति, उहाँको प्रेजेन्स आज यो घरमा हुनुहुन्छ। अघि हामीले 4मा पढ्यौँ होइन। आज कोर्ट भनेपछि एउटा है एउटा टेम्पल, एउटा होली उयोलाई के अरे त्यसलाई उयो गर्दछ, देखाउँदछ है। प्रभुको घर भनेपछि प्रभुको घरमा प्रभुको प्रेजेन्ट हुनुहुन्छ। त प्रेजेन्टमा, उहाँको प्रेजेन्टमा हामी जब आउँछौँ है, उहाँलाई आज हामीले बडो एउटा है उहाँको रेस्पेक्टको साथ है आदरको साथ हामीले घुँडा टेकेर है आज उहाँलाई आज हामीले है उपासना चढाउनु पर्दछ है। यसै कारण तब है आज हामी प्रभुको घरमा हामीले यसरी उपासना चढाउनु पर्दछ। त अब हामी उपासना चढाउँदाखेरि है हामी प्रभुको है आज जब हामी प्रभुको सामु छौँ, जब हामी प्रभुसँग हाम्रो रिलेसनसिप, जब हामीसँग प्रभुसँगको हाम्रो नजिकमा छौँ भने मात्रै आज हामीले उहाँलाई आज हृदयबाट आनन्दको साथ हामीले उपासना चढाउन सक्दछौँ है। आज यदि आज हामी आज प्रभुदेखि, प्रभुको प्रेजेन्सदेखि, प्रभुको उपस्थितिदेखि आज हामी टाढा छौँ भने आज हामी उहाँलाई चढाउन सक्दैनौँ। यसै कारणले आज हामीले प्रभुलाई, अनि अर्को कुरा के छ भने आज हामीले प्रभुलाई है आज हाम्रो हृदयबाटै है प्रेम गरेको छौँ भने है आज हाम्रो बल र हाम्रो स्ट्रेन्थबाट है हाम्रो आज तागतद्वारा है हामीले प्रभुलाई आज प्रेम गरेको छौँ भने मात्रै आज हामीले उहाँको हामीले उपासना हामीले गर्न सक्दछौँ है। अनि उपासना आज हामीले गर्दा ओर्दै है अनि अर्को कुरा चाहिँ के छ भने है आज हामीले जब उपासना गर्दछौँ आज हामीलाई उहाँको है आज शान्ति उहाँले हामीलाई दिनुभएको छ हैन। आज त्यो शान्ति आज हाम्रो हृदयमा छैन भने चाहिँ है आज हामीले प्रभुलाई आज उपासना चढाउन सक्दैनौँ। आज त्यो शान्ति चाहिँ आज हाम्रो हृदयमा हुनुपर्छ है। आउनुहोस् त यूहन्नाको किताब 14 अध्यायमा 14 अध्यायको 27 पढिदिनुहोस्।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
हजुर, आज परमेश्वरले हे आज उहाँको शान्ति हामीलाई छोड्नु भएको छ, उहाँले दिनुभएको छ। अनि त्यो शान्ति आज तपाईँ हाम्रो बिचमा, आज हाम्रो हृदयमा छ कि छैन है? आज त्यो शान्ति आज हाम्रो हृदयमा छैन भने है आज हामीले उहाँलाई उपासनै चढाउन सक्दैनौँ है। अनि है आज प्रभुको जो त्यो शान्ति पाउँछौँ है, जो त्यो आनन्द हुन्छ त्यो आज बेग्लै हुन्छ। आज त्यो संसारको है आज चिजले जस्तो होइन है, आज त्यो प्रभुको शान्ति हुन्छ है। जब हामीले है आज हामीले एकदमै भित्रबाट आनन्द आउँछ, त्यो आनन्द चाहिँ आज रहिरहने होइन। अनि त्यो आनन्दलाई चाहिँ आज हामीले प्रभुको उपासना गर्नुपर्दछ है। प्रभुलाई आज हामीले आराधना चढाउनु पर्छ, उहाँलाई धन्यवाद चढाउनु पर्दछ त्यो आनन्दद्वारा है। आज हाम्रो भित्रमा है त्यो शान्ति है छ कि छैन है? आज अब यदि हाम्रोमा छैन भने है आज हामीले है आज हामी एउटा है आज के कुराबाट आज हामीले के अरे त्यहाँ अड्किरहेको हुन्छौँ, त्यो हामीले आज ख्याल गर्नुपर्दछ है। एक समय म पनि आज है मलाई पनि आज क्रिस्चियन चाहिँ आज एकदमै नमन पर्ने है। हुन चाहिँ म विश्वासीकै घरानामा अब जन्मेको मान्छे व्यक्ति हो। अनि मलाई एकदमै नमन पर्ने, किनकि आज टाइम टु टाइम है आज सेवा गर्नुपर्ने, बिहानको सेवा, फ्यामिली प्रेयर, इभिनिङ प्रेयर हुन्थ्यो है, ट्युसडे प्रेयर हुन्थ्यो, थर्सडे हुन्थ्यो, सन्डे हुन्थ्यो, आराधनाको सेवा, फास्टिङ हुन्थ्यो बिहान 4 बजीदेखि, अनि होल नाइट प्रेयर हुन्थ्यो है, यस्तो प्रेयर हुन्थ्यो। अनि हामी मसिनोमा र हाम्रो घर स्ट्रिक्ट भएको कारणले गर्दा है आज कुनै पनि मिस हुन्थेन। अर्को नानीहरू एकदम सुतिरहने है, हामीलाई चाहिँ मलाई चाहिँ एकदमै टर्चर लाग्थ्यो। अब मेरो अरू दाजुभाइलाई मलाई सायद जान्दिनँ है, मलाई चाहिँ एकदम टर्चर लाग्थ्यो। अनि मलाई भन्थ्यो के धर्म गरेको यस्तो भन्ने, मलाई रिस उठ्थ्यो है एकदमै भित्रभित्र, अब के गर्नु है। अनि हामीलाई एकदमै बेलुका हामी अनुशासनमा बस्नु पर्थ्यो है। अझ गेम्स बाहिरको केही केही एलाउ थिएन, एकदम स्ट्रिक्ट है। अनि स्कुलबाट टाइम टु टाइम आउनुपर्ने, अनि यसरी सन्डेमा पनि होल सेवा, सन्डे स्कुल बसेर पनि ठुलो सेवामा पनि होल सेवा बस्नु पर्थ्यो है। अनि त्यो कारणले गर्दा आज मलाई एकदमै टर्चर फिल लाग्थ्यो है। अनि जब म बडा भयो है, म त्यस्तै आज प्रभुदेखि म टाढा भएँ। अनि जब टाढा हुँदाखेरि मेरो हृदयमा नि शान्ति भन्ने मैले कहिले पाइनँ। संसारको कुरामा मैले सानो ठुलो ठुलो मान्छेसँग मैले है आज सम्बन्ध गरेँ है, मेरो साथीभाइहरू ठुलो ठुलो आज जब गर्नेहरू थियो है, उनीहरूसँग मैले सम्पर्क गरेँ, उनीहरूसँग मैले है आज धेरै टाइम स्पेन्ड गरेँ है। त्यो साथीहरू 2 दिनको लागि मात्रै रहेछ। आज आफ्नोमा हुँदा मात्रै, आफ्नोमा छैन भने त है आज उनीहरूले वास्तै नगर्ने है। आज त्यसरी आज म आज भड्केर पर प्रभुदेखि पर गएँ, मेरोमा शान्ति थिएन, मलाई मर्नु मन पर्थ्यो है। तर जब म प्रभुलाई है आज यसरी त्यो जो म बन्धनमा थिएँ त्यो बन्धनबाट है प्रभुलाई मैले छुट्टाइ मागेँ है। जब मैले प्रभुलाई कन्फेस गरेँ है, तब प्रभु त्यो शान्ति फेरि मैले पाएँ है। अनि त्यसरी नै आज तपाईँ हामी पनि आज है आज हामी विश्वासी नै छौँ भने पनि है आज हामी कति कुराले संसारको कुराले आज हामीलाई अड्काइरहेको हुन्छ। त्यो शान्ति जुन पाउनुपर्ने शान्ति हामीले पाइरहेको हुँदैन हैन। त्यो शान्तिलाई आज हामीले प्रभुले दिनु चाहनुहुन्छ, तर आज हाम्रो त्यो बन्डेजको कारणले गर्दा, आज हाम्रो त्यो बन्धनको कारणले गर्दा आज हामी त्यसबाट आज हामी पाउनु पाइरहेको हुँदैन। यसै कारणले गर्दा आज हामीले जब प्रभुलाई आज छुट्याइ माग्छौँ त्यो बन्धनबाट, प्रभुले आज अवश्य दिनुहुन्छ। यदि यहाँ कोही हुनुहुन्छ भने प्रभुलाई आज है आज हामी के अरे प्रभुलाई आज हामी त्यो बन्धनबाट छुट्याइ माग्नु चाहनुहुन्छ भने है आज चाहनुहुन्छ भने प्रभुलाई हामी कन्फेस गऱ्यौँ भने उहाँले आज साँच्चै नै उहाँको जो आनन्द हुन्छ, जो शान्ति हुन्छ, प्रभुले उहाँले दिनुहुन्छ है। आज जब मेरोमा शान्ति थिएन, म घरभित्र पस्नु बित्तिकै मलाई मुड अफ हुन्थ्यो, मलाई है घरमा हाम्रोमा शान्ति हुन्थेन, झगडा हुन्थ्यो है, त्यस्तो हुन्थ्यो। अनि जब अहिले शान्ति दिनुभयो, अहिले है आज प्रभुको अनुग्रहमा यसरी अहिले है आज अहिलेसम्म प्रभुले साथ दिइरहनु भएको छ है।
अनि त्यसरी आज हामीले शान्ति पाउँछौँ प्रभुबाट है। अनि यसरी है, अनि एक्चुली यस यता हामी यतातिर होइन, तर हामी अर्को पाठ हो। अनि आउनुहोस्, अनि आज हामीले यसरी आज हामीले शान्तिद्वारा चाहिँ प्रभुको शान्तिद्वारा चाहिँ मात्र हामीले पायौँ भने मात्रै जुन त्यो भित्रबाट आज हामीले गर्नु सक्छौँ है। सो आउनुहोस्, आज हामीले आज प्रभुलाई आज किन चाहिँ उपासना गर्नुपर्ने, हामी थुप्रो छ यी कार्य कारणहरू, हामी केही एक दुईवटा हेरौँ है। अनि प्रभुलाई हामी उहाँलाई सच्चो आज हृदयबाट हामीले उहाँको उपासना गरौँ, उहाँलाई धन्यवाद चढाउँ। आउनुहोस्, आइजियाको किताब, एसियाको किताब 49 आउनुहोस्, 49 को 16 पढिदिनुहोस्, 16लाई हुन्छ, म पढिदिन्छु। हेर, मैले तँलाई आफ्ना हातकेलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्। है, आज परमेश्वरले आज तपाईँ हामीलाई चाहिँ नि आज यो पृथ्वी सृष्टि गर्नुभन्दा अगाडिदेखि नै आज हामीलाई रच्नु भएको रहेछ। आज उहाँले आज हामीलाई है के अरे आज उहाँको हातमा आज हामीलाई आज खोप्नु भएको रहेछ। हे उहाँले आज जसरी किन आज हामीले आज घर बनाउँछौँ भने जब घर बनाउँदाखेरि त्यस घर बनाउँदाखेरि आज हामीलाई के चाहिन्छ, ड्रइङ चाहिन्छ है। त्यसमा आज आर्किटेक्चरबाट आज हामीले त्यसको ड्रइङ चाहिन्छ, म्याप चाहिन्छ, अनि मात्र हामीले त्यो घरलाई, त्यो चितकारलाई हामीले घर बनाउन सक्छौँ। सोही प्रकारले आज हामीलाई पनि परमेश्वरले आज बनाउनको निम्ति हे उहाँले आज हामीलाई सुरुभन्दा यो सृष्टि गर्नुभन्दा, यो जगतको उत्पत्तिभन्दा अगाडि नै हे आज हामीलाई रच्नु भएको रहेछ, उहाँको हातमा है खोप्नु भएको रहेछ। अनि आज त्यो इङ्ग्लिसमा भन्छ ब्लु प्रिन्ट भन्छ है, अनि पाम भनेर लेखेको छ त्यहाँ इङ्ग्लिसमा चाहिँ होइन। अनि सो परमेश्वरले त्यसरी आज हामीलाई है जगतको उत्पत्तिभन्दा अगाडि नै उहाँको हातमा अनि हाम्रो चितकारहरू चाहिँ, हाम्रो त्यो म्यापहरू चाहिँ, उहाँको ड्रइङ, हाम्रो ड्रइङहरू चाहिँ उहाँको हातकेलामा छ भने आज कस्तो अद्भुत है। आज हामीलाई यसरी आज परमेश्वरले रच्नुभयो होइन। अनि अर्को कुरा आउनुहोस्, एफिसीको किताब 1:5 पढिदिनुहोस्।
अनि आफ्नो इच्छाको सुअभिप्राय अनुसार उहाँले सृष्टि ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्रहरू ठहर्याउनुभयो।
हजुर, आज इङ्ग्लिसमा चाहिँ भन्छ he already pre डेस्टिनेटेड भन्छ होइन, त्यसरी भन्छ है। उहाँले आज हामीलाई फोर्न्यू है, आज हामीलाई है यो सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले हामीलाई आज रच्नुभयो, उहाँले आज हामीलाई है आज एडप्ट गर्नुभयो। इङ्ग्लिसमा एकताल पढिदिनुहोस् न दया गरिकन।
Having predestined us to adoption as sons by Christ Jesus to himself, according to the good pleasure of his will.
हजुर है, आज उहाँले अगाडि नै उहाँले आज हामीलाई है एडप्ट गर्नुभयो है यहाँ। अनि आफ्नो इच्छाको सामु अभिप्राय अनुसार ख्रिस्ट यीशुद्वारा हामीलाई आफ्ना निम्ति पहिल्यै धर्मपुत्र ठहराउनु भयो है, धर्मपुत्र ठहराउनु, उहाँले हामीलाई एडप्ट गर्नुभयो होइन। आज यी कुराहरूको लागि आज हामीले आज प्रभुलाई आज हामीले धन्यवाद चढाउनु पर्दछ। यो एउटा कस्तो अद्भुत कुरा है, प्रभुको आज कार्य कस्तो महान छ। उहाँले आज हामीलाई, हामी जस्तोलाई, हामी व्यक्तिलाई है उहाँले पहिल्यै नै है उहाँको ड्रइङहरू पनि कस्तो दामी है, आज हाम्रोमा सब ठिक ठिक मिलेको होइन, अनुहार गाला होइन, नाक कान सबै ठिक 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 मिलेको। अनि हामी कति आज एउटा सुन्दर देख्छौँ है। आज हामीलाई है परमेश्वरले उहाँले आफूले नै बनाउनु हुँदा पनि है उहाँले मान्छेलाई हेरेर कति प्रश्न हुनुभयो होइन, उहाँ आज आफ्नै स्वरूप बनाउनु भयो है। आज यसरी है, आज यसरी आज हामीलाई परमेश्वरले आज हामीलाई आज प्रिडेस्टिनेट है, आज उहाँले हामीलाई रच्नुभयो, उहाँले हामीलाई आज धर्मपुत्र ठहराउनु भयो है। आज यसरी। अनि आउनुहोस् अर्को कुरा दोस्रो तिमोथी, आज त्यहाँ चाहिँ भन्दछ दोस्रो तिमोथी 1 अध्यायको 9 पद त्यहाँदेखि आज हामीलाई के भन्छ भने
उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ।
हजुर हजुर हजुर, आज उहाँले आज हामीलाई पवित्र बोलावट बोलाउनु भयो। यो पनि आज के अरे सुरुमै आज यहाँ भन्दछ हैन, उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँले आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। है आज हामीलाई है आज यो सुरुभन्दा, आज यो सृष्टि सुरुभन्दा अगाडि नै यो है आज उहाँले आज हामीलाई है आज पवित्र बोलावट गर्नुभयो। यो वचनहरू हामीले गएको दिनहरूमा पनि हेरिरहेको थियौँ हैन। आज यसरी आज हामीलाई है प्रभुले उहाँले हामीलाई है होली कलिङ गर्नुभयो। अनि अर्को कुरा आज हामीलाई हेभेनली कलिङ पनि भन्छ, स्वर्गीय बोलावट पनि है। हिब्रू 3 अध्यायको 1 पदलाई पढिदिनुहोस् त।
यसकारण हे पवित्र भाइहरू, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेको प्रेरित र महापुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ।
हजुर हजुर, यसकारण हे पवित्र भाइहरू, स्वर्गीय बोलावट है आज हामीलाई आज स्वर्गीय बोलावट, हामीलाई स्वर्गीय बोलावट पनि हामीलाई गर्नुभयो। उहाँले आज हामीलाई बोलावट गर्नुभयो। उहाँले एउटा पवित्र है बोलावट र है आज स्वर्गीय बोलावट है द्वारा आज हामीलाई परमेश्वरले है आज उहाँले हामीलाई बोलाउनु भयो। आज संसारमा कति कति आज धनी धनवानहरू मान्छेहरू छ हैन, उहाँकोमा आज उनीहरूको आज प्रोपर्टीहरू मिलियन्स मिलियन्स छ है। उनीहरू कति आज वैज्ञानिक मान्छेहरू छ, इन्टेलिजेन्स मान्छेहरू छ, साइन्टिस्टहरू छ है। आज यो आज युरेनियम जस्तोको आज साइन्टिस्टहरू छ, आज कति कति ठुलो ठुलो मान्छेहरू छ, तर उहाँहरूलाई है रोज्नु भएन। आज हामी जस्तो केही आज नभएको जस्तोलाई है आज हाम्रो के छ र, हाम्रो न के हामीलाई एउटा संसारको केमा पनि आज गनिँदो गनिँदैन है। आज हाम्रो काम गर्नेतिरमा पनि कति आज हामी गनिँदैनौँ गनिँदैनौँ है। तर हामी है आज हामी जस्तोलाई आज परमेश्वरले आज यसरी है आज हामीलाई आज बोलावट गर्नुभयो। आज उहाँले आज हामीलाई आज कलिङ दिनुभयो है। उहाँले आज हामीलाई हेभेनली कलिङ, उहाँले आज हामीलाई होली कलिङ गर्नुभयो है। यो कति अद्भुत कुरा हाम्रो निम्ति है, यो जो हाम्रो लागि कति ठुलो कुरा है। आज हामी यस्तो कुराहरूको लागि आज हामीले उहाँलाई पनि आज हामीले आज धन्यवाद चढाउनु पर्दछ, हामीले उहाँको उपासना गर्नुपर्दछ है। उहाँको आज हामीले आज प्रेस गर्नुपर्दछ, उहाँलाई आज हामीले उहाँको सधैँभरि आज हामीले उहाँको प्रशंसा गर्नुपर्दछ है। आज यहाँ आएर मात्रै होइन, आज हाम्रो एउटा काम गर्ने एउटा क्षेत्रमा पनि आज हामीले बाहिरको आज हिँडडुलमा पनि त्योद्वारा पनि आज हामीले हाम्रो जीवनद्वारा आज हामी उहाँको आज प्रशंसा गर्नुपर्दछ है। आज यसरी आज उहाँको उपासना गर्नुपर्दछ। अनि आउनुहोस् फिलिप्पी को किताबमा आउनुहोस्। हजुर, फिलिप्पीको किताब 2 अध्यायको 7 र 8लाई पढिदिनुहोस् त।
तर उहाँले आफैलाई
रित्तो,
रित्याउनुभयो।
हजुर, रित्तो पार्नुभयो।
आफूलाई रित्तो पार्नुभयो।
यहाँ छ। तर र दासको रूप धारण गरेर उहाँ मानिसहरूको समानतामा हुनुभयो अनि मानिस जस्तै रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनुभयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो।
हजुर है, यहाँ कस्तो आज वचन छ है। तर आफैलाई रित्तो पार्नुभयो र दासको रूपमा है धारण गरेर मानिसहरूको समानतामा हुनुभयो है। उहाँले आज आफूलाई रित्तो पार्नुभयो। इङ्ग्लिसमा भन्छ नो रिप्युटेसन है। आज उहाँको रिप्युटेसन धरी उहाँले राख्नु भएन है। उहाँले आफ्नो रिप्युटेसनलाई है उहाँ बेइज्जती हुनुभयो है। आज उहाँले आज आफूलाई आज रित्तो पार्नुभयो, खाली पार्नुभयो है। आज कसको लागि? त्यो आज हाम्रो लागि थियो।
है। उहाँले आज हामीलाई त्यसरी आज हामीलाई हाम्रो निम्ति गर्नुभयो र उहाँले आज दासको रूपमा धारण गरेर है मानिसहरूको समानतामा हुनुभयो। उहाँले दासको रूपमा उहाँले धारण गर्नुभयो। आज यहाँ नेपालीमा चाहिँ दास भन्दाखेरि अलिकति एउटा नर्मल जस्तो सुनिँदो रहेछ, तर इङ्ग्लिसमा चाहिँ सर्भेन्ट भनेर छ। एउटा सर्भेन्ट भनेपछि एउटा एकदमै है एउटा तल दर्जाको जस्तो एउटा सुनिन्छ है मिनिङ, त्यसको मिनिङमा चाहिँ आज है सर्भेन्ट भनेपछि एउटा मुनिको आज एउटा है आज डाउनलुक गरिन्छ होइन। आज त्यहाँसम्म उहाँ पुग्नुभयो आज हाम्रो निम्ति। अनि भएन उहाँले आज है आज उहाँको मृत्युसम्म है उहाँ आज्ञाकारी बन्नुभयो। त्यो कुराहरू हामीलाई सबलाई थाहा छ, सबै थाहा छौँ है। आज उहाँको मृत्युसम्म आज उहाँ आज्ञाकारी हुनुभयो है। उहाँले आज हामीलाई है आज छुटकारा दिनको निम्ति है आज हामीले कस्तो आज है महान परमेश्वरलाई पाएको छौँ है। आज मान्छेहरू कति छ यो संसारमा, पृथ्वीमा आज मिलियन मिलियन मान्छेहरू छ है, तर हामी थोरै छौँ है जसले प्रभुले आज हामीलाई कलिङ गर्नुभयो, जसले आज प्रभुले आज हामीलाई बोलाउनु भयो है। आज हामी एउटा स्वर्गीयको रूपमा हामी जब देखिन्छ, हामी एउटा आज हामी एउटा प्रिसियस मानिसहरू हौँ। हामी उहाँको निम्ति एउटा बहुमूल्य मानिस हौँ है। आज हामी उहाँको निम्ति है एउटा आज मोती हौँ है। त्यसरी आज परमेश्वरले आज हाम्रो निम्ति हामीलाई छुटकारा दिनको निम्ति है आज उहाँले आज त्यसरी आज मृत्युसम्म उहाँ नम्र बन्नुभयो होइन। अनि एफिसीको किताबमा पनि हेर्नुहोस् त, पढिदिनुहोस् त, एफिसीको किताबमा आउनुहोस् त, दुई अध्यायको 1लाई पढिदिनुहोस्।
अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
अनि
हजुर, 2लाई पनि पढिदिनुहोस्।
ती पापैमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
हजुर, अनि 4लाई पनि पढिदिनुहोस्,
तर परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ, आफ्नो महान प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो।
5लाई पनि।
अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ।
हजुर, आज हामी है आज हाम्रो है आज पापको कारणले गर्दा है आज हाम्रो अपराधको कारणले गर्दा है आज हामी मरेको थियौँ है, आज हामी एउटा मरेको थियौँ। तर आज परमेश्वरले है आज हामीलाई है यसरी आज जीवित पार्नुभयो उहाँसँग होइन। यहाँ एक पदले भन्छ, अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। उहाँको आज हामी मरेको थियौँ, आज हामी संसारमा आज आफ्नै व्यस्तमा थियौँ, आज हाम्रो आज आफ्नै खुसीमा हामी हिँड्थ्यौँ होइन। आज हामी है आज संसारको आज लस्टमा, संसारको आज है आज लोभ लालचमा आज हामी घुमिरहेको थियौँ, त्यतै आज हामीले भुलिरहेको थियौँ। तर है त्यसरी आज हामी त्यही अनुसारले आज हामी मरेको थियौँ है। यहाँ 4 पदले भन्छ, तर परमेश्वर जो दया गर्नमा है धनी हुनुहुन्छ, आफ्नो मन प्रेमको कारणले जसद्वारा उहाँले हामीलाई प्रेम गर्नुभयो है। आज परमेश्वर उहाँ दया गर्नुमा धनी हुनुहुन्छ है। आज उहाँले आज हामीलाई दया गर्नुभयो, उहाँले आज हामीलाई प्रेम गर्नुभयो है, त आज हामीलाई त्यसरी आज बचाउनु भयो है। अनि 5 पदमा भन्छ, हामी अपराधहरूमा मरेकै भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित गर्नुभयो है। आज यो कस्तो आज दामी है। आज हामी मरेकै भए तापनि है उहाँले हामीलाई ख्रीष्टसँगै आज जीवित पार्नुभयो है। र अनुग्रहले तिमीहरूले है, अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौँ। आज उहाँको अनुग्रहद्वारा है आज हामीले मुक्ति पाएका छौँ है, हामी सेभड भएको छौँ है। आज हामी मरेको थियौँ है, आज उहाँले आज त्यसरी आज हामीलाई है आज यसरी प्रभुको घरमा आज बोलाउनु भयो। यो कार्यहरू हाम्रो निम्ति उहाँले गर्नुभयो है। यो कति अद्भुत कुरा है। यसको निम्ति आज के हामी है उहाँलाई आज धन्यवाद नचढाउनु र के उहाँलाई आज हामीले है उहाँको उपासना नगर्नु र है आज यति उहाँले हामीलाई प्रेम गर्नुभयो। यो है आज यो आज अन्त यो के अरे उहाँले आज है आज हामीलाई यसरी गर्नुभन्दा अगाडिदेखि नै उहाँले हामीलाई रच्नुभयो, उहाँले हामीलाई है बोलाउनु भयो है, उहाँको आज हात खेलामा आज उहाँले हामीलाई खोप्नुभयो है। आज यसरी आज हामीलाई है प्रभुले आज हामीलाई है सुरुदेखि नै आज यसरी रच्नु भएको रहेछ हैन। सो त्यो कारणले गर्दा आज हामीले उहाँलाई उपासना चढाउनु पर्दछ है। आज हामीले हेरेर गयौँ है उहाँलाई आज हामीले है आज आफ्नो हृदयबाटै हामीले उहाँलाई उपासना गर्नुपर्ने है। आज हामीले उहाँलाई प्रेम गर्छौँ भने मात्रै हामीले उपासना गर्न सक्दो रहेछौँ है। आज उहाँको जो हामीले उहाँको शान्ति हामीले पाएको छौँ भने मात्रै हामीले आज प्रेम आज हामीले उहाँलाई के अरे उहाँलाई हामीले उपासना गर्न सक्ने रहेछौँ हैन। आज उहाँले त्यसरी आज हाम्रा निम्ति गर्नुभएका आज ती आज महानता काम कार्यहरूका निम्ति आज हामीले यसरी उपासना चढाउनु पर्दछ है। अनि आउनुहोस् आज हामी अघिको पाठमा आउनुहोस्, भजन सङ्ग्रह 95 को 6 पढिदिनु, 2:6-7 पढिदिनुहोस्।
धन्यवादको साथ उहाँको उपस्थितिमा आऊ र उहाँका निम्ति भजनहरू गाऊ, गाउँदै आनन्दको स्वर निकालौँ। आओ हामी धन्यवाद गरौँ र निहुरौँ, परमप्रभु हाम्रा सृष्टिकर्ताको सामु घुँडा टेकौँ, किनकि उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ अनि हामी चाहिँ उहाँको खर्कको प्रजा र उहाँको हातका भेडाहरू हौँ। आज तिमीहरूले उहाँको आवाज सुन्यौ भने।
हजुर, यसरी आज परमेश्वरले है हामीलाई आज उहाँले आज हामीले सबले आज उहाँलाई है उहाँको उपासना गरेको चाहनुहुन्छ। उहाँले आज हामीले धन्यवाद उहाँलाई आराधना चढाएको चाहनुहुन्छ, किनकि उहाँले आज है किनकि उहाँले आज आफूलाई नै हामीलाई दिनुभएको छ। आज हामीले यदि कसैलाई निम्ति हामीले माझमै आज हामीले गर्छौँ भने है आज के हामीले आज काम गर्छौँ भने आज हामीलाई के अरे सबैजनाले एकैचोटि दिएको र है एक एकजनाले दिएको आज कुन चाहिँ आज फरक हुन्छ र है। आज एक एकजनाले दिएकोले चाहिँ आज हामी धेरै आनन्दित हुन्छौँ, धेरै खुसी हुन्छौँ। त्यही कारणले गर्दा है आज हामीले आज सबैले जनाले आज यसरी चढाउन सक्यौँ भने चाहिँ है उहाँको आज महिमा हुन्छ, उहाँको प्रशंसा हुन्छ। यसै कारणले गर्दा है आज सकेसम्म आज हामी सबले है प्रभुलाई उपासना चढाउँ र उहाँलाई हामी के अरे आराधना धन्यवाद चढाउँ। यस वचनमा प्रभुले आशिष दिएका। जय मसीह।